नेपाल भारत सम्बन्ध सुधारका लागि सरकारबाट विज्ञहरूको समूह गठन। विज्ञले विभिन्न सम्झौता र सम्बन्धको अध्ययन गरी प्रतिवेदन तयार पार्ने। जाजरकोटको पश्चिमी क्षेत्रमा चरम खाद्य संकट, 15 गाविसका स्थानीय भोकमरीमा, स्थानीयवासी गाउँ छाड्न थाले। पुनर्निर्माण महाअभियानबारे राष्ट्रिय पुनर्निर्माण परामर्श परिषदमा सुझाव संकलन, तत्कालीन आवश्यकता पूरा गर्न सदस्यहरूको आग्रह। मधेस आन्दोलनका कारण जनजीवन अत्यन्तै अस्तव्यस्त, सर्वसाधारण अन्यलमा जीवन गुजार्न बाध्य। र बङ्गबन्धु गोल्ड कप फुटबल प्रतियोगितामा नेपालको पहिलो जित, श्रीलङ्का पराजित। Bimal Gharti Magar man of the match घोषित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। सरकारले नेपाल भारत सम्बन्ध सुधारका लागि विज्ञहरू सम्मिलित एक समूह बनाएको छ। हिजो साँझ बसेको मन्त्री परिषद बैठकले ग्रुप अफ इमिनेन्ट पर्सन गठन गरेको हो। विज्ञ समूहमा पूर्व राजदूत डाक्टर भेषबहादुर थापा, सूर्यनाथ उपाध्याय, कुलचन्द्र गौतम र सांसद राजन भट्टराई हुनुहुन्छ। 2051 श्रावणमा काठमाडौँमा सम्पन्न नेपाल भारत मन्त्रीस्तरीय संयुक्त आयोगको बैठकले दुई देशबीचको सम्बन्ध विस्तार र पुनरावलोकन गर्न 2 वर्षीय कार्यकाल सहितको समिति गठन गर्ने निर्णय गरेको थियो। भारतले यसअघि नै विज्ञ समूह बनाइसकेको छ। दुई देशका विज्ञ समूहले नेपाल र भारतबीच सन् 1950 को सन्धिसहित विभिन्न सम्झौता र द्विपक्षीय सम्बन्धको अध्ययन र विश्लेषण गरेर प्रतिवेदन तयार पार्नेछ। यस्तै बैठकले निजामती कर्मचारी युनियनको आधिकारिक ट्रेड युनियनको आगामी चैत्र 28 गते निर्वाचन गर्ने मिति तोकिएको छ। मन्त्री परिषदले गोर्खाको लाप्राकका दुई गाविसका बासिन्दालाई गुम्सी पाखा सार्ने गरी राष्ट्रिय पुनःनिर्माण प्राधिकरणसँग समन्वय गरी आवश्यक प्रक्रिया थाल्न सहरी विकास मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरेको छ। भैरवास्थित गौतम बुद्ध विमानस्थलको निर्माण र विकासका लागि आवश्यक जग्गा अधिग्रहण गर्न मन्त्री परिषदले स्वीकृति दिने निर्णय गरेको छ। बैठकले युवा तथा साना स्वरोजगार कोषका उपाध्यक्षमा डाक्टर प्रेम दंगाललाई नियुक्त गर्ने निर्णय गरेको छ। बैठकले स्विस सरकार लगायतका अन्तर्राष्ट्रिय संगठनबाट प्राप्त अनुदान तथा सहयोग स्वीकार गर्ने निर्णय गरेको छ। यस्तै मन्त्री परिषदले 15 सहसचिवको सरुवा र नेपाली सेनाका सहायक रथी डाक्टर भरत प्रसाद सिंहको पदोन्नति र सहायक रथी शमशेर ठकुरीलाई उपरथी पदमा पदोन्नति गर्ने निर्णय गरेको छ। जाजरकोटको पश्चिमी क्षेत्रमा खाद्यान्नको चरम संकट भएको छ। अनुदानको चामल नपुग्दा 15 गाविसमा खाद्य संकट देखिएको हो। खाद्यान्नको अभाव भएपछि स्थानीय बासिन्दालाई भोकमरीले सताएको छ। अनुदानको चामल पनि नआएको र खडेरीले यस वर्ष मकैको उत्पादन घटेपछि पश्चिमका दह, मजकोट, कोर्ताङ, गर्खाकोट लगायतका गाविसमा खाद्य संकट सुरु भएको स्थानीयले बताएका छन्। अनुदानको चामल ठेकेदारले बाटो बाटै बिक्री गर्ने र डिपो सधैँ बन्द रहने गरेको त्यस क्षेत्रका बासिन्दाले बताएका छन्। खाने अन्न सकिएपछि स्थानीयवासी गाउँ नै छाडेर भारततर्फ पलायन हुन थालेका छन्। गाउँमा व्यापारीहरूले लगेको चामल प्रति किलो 100 रुपैयाँसम्म तिर्नु पर्दा समस्या भएको सर्वसाधारणको गुनासो छ। जाडोयाममा टहरामा बस्न कठिन भएको भन्दै राजधानीका भूकम्प प्रभावित क्षेत्रका स्थानीय जोखिम मोलेरै टेको लगाइएका घरमा बसोबास गर्दै आएका छन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
वरिपरि काठका टेका नै टेकाले अड्याइएका घरहरू, बीचमा साँघुरा सडक, त्यही सडक हुँदै जोखिम मोलेरै मानिसहरू हिँडडुल गर्नुपर्ने बाध्यता छ। त्यति मात्रै होइन, अहिले त्यस्ता कच्ची र जोखिम घरहरूमा मानिस बस्न थालिसकेका छन्। टेका लगाइएका त्यस्ता घरमा जोखिम त छँदैछ, तर जोखिमपूर्ण घरमा बस्नु उनीहरूको रहर होइन।
पालमा बसेर झन् कठ्याङ्ग्रो, टहरामा झनै कठ्याङ्ग्रो भइरहेछ र अहिले बाध्य भएर पनि अब टेको हालेर पनि एउटा चाहिँ के भने आफ्नो टाउको माथि तरबार राखेर बस्नुपर्ने जस्तो अवस्था। बाध्य भएर पनि यो जोखिम भए पनि आफ्नो घरमा बास बस्ने आवश्यक र बाध्य भएर बसिरहेको छु। त्यही।
अहिलेसम्म राज्यले केही पनि गरेको छैन। अहिले नक्सा पास गर्नलाई पनि केही कार्ययोजना बनाएको छैन। खालि राजनीतिक स्वार्थको लागि उसले के भने उसले उसो भूकम्प त्यो प्राधिकरणको अध्यक्ष बनाउनलाई अहिलेसम्म नियुक्ति गरेको छैन। अस्तिमा भर्खर मात्र नियुक्ति गर्यो।
जोखिम त धेरै नै छ।
तैपनि बाध्यतावश हामी चल्न जानु परेको छ।
जाडोयाममा त्रिपाल र टहरामा बस्न कठिन भएको र आश्रय लिन अर्को घर नभएकाले पनि राजधानीका भूकम्प प्रभावित क्षेत्रका स्थानीय यस्तै घरमा बसोबास गर्न बाध्य छन्। सरकारले भूकम्प गएको 9 महिना बित्न लाग्दा समेत पुनर्वास र पुनर्निर्माणमा ढिलाइ गर्दा यस्तो समस्या देखिएको हो। के गरिरहेका छन् त सम्बन्धित निकायहरू?
टेका लगाएर अड्डाइएको घरहरूको कारणले थप कुनै जोखिम आयो या चाहिँ थप कुनै समस्या आयो या चाहिँ कुनै फेरि दैवी प्रकोप आयो भने सहज आवागमनमा पनि अलिकति अप्ठ्यारो परेको अवस्था छ, अलिकति असहज अवस्था सिर्जना गरेको चाहिँ छ ती घरहरू जहाँ टेका लगाइएको छ त्यस्तो अवस्थामा। र ती घरहरूको सन्दर्भमा चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयले महानगरपालिका र सहरी विकास विभाग मार्फत तिनीहरूको चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्था हो, हैन। यसमा हामी चाहिँ गम्भीर रूपमा लागि परेका छौँ।
भूकम्पबाट प्रभावित भएका पीडितलाई सरकारले समयमै पुनर्निर्माण र पुनर्वासको व्यवस्था गर्न नसक्दा आफूहरू जाडोबाट जोगिन पनि यस्ता जोखिमपूर्ण घरमा बस्न बाध्य भएको स्थानीयको भनाइ छ। चिसो बढेको छ, टहरामा बस्न पनि सकिन्न, घरमा बसौँ भने अर्को घर छैन। त्यसैले राजधानीवासी अहिले यस्तै जोखिमयुक्त घरमा बास बस्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि राम चित्रकारका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र संघीय समावेशी मधेसी गठबन्धनले मधेसमा गरेको आन्दोलनको 5 महिना बितेको छ, तर न आन्दोलन सेलाएको छ न सम्बोधन नै हुन सकेको छ, जसले गर्दा सर्वसाधारण कष्ट र अन्यलमा जीवन गुजार्न बाध्य छन्। ईश्वरचन्द्र झाको रिपोर्ट।
मधेसमा जारी आन्दोलनको सम्बोधन नहुँदा उद्योग, कल कारखाना, यातायात व्यवसाय लगायतका क्षेत्र नराम्ररी प्रभावित भएका छन्। आन्दोलनरत पक्षले घोषणा गरेको अनिश्चितकालीन आम हडताल कायमै छ। मधेसमा आन्दोलनरत मोर्चाले विद्यार्थीको भविष्यलाई ख्याल गर्दै विद्यालयहरू सञ्चालनमा आए पनि अन्य क्षेत्रमा बन्दको प्रभाव हटेको छैन। कहिले कडा बन्द त कहिले खुकुलो गर्दा बजार आंशिक रूपमा खुले पनि प्रमुख बजारहरू पूर्ण रूपमा खुलेका छैनन्। आन्दोलनको प्रारम्भिक चरणमा ग्रामीण क्षेत्रबाट विरोध जुलुसमा सहभागी हुन आउने सर्वसाधारणको संख्या अहिले शून्य जस्तै बनेको छ, जसले गर्दा दिनैभर तनावग्रस्त रहने सदरमुकाम क्षेत्र हाल शान्त देखिन्छन्।
त्यही हो, धेरै दिन बितिसक्यो, मान्छे कति धाइराख्नु, मेन कारण त्यो हो। अब जे जति सक्यो गर्यो, अब नेताहरूले जे गर्छन् गर्छन्।
आन्दोलनसँ किछु प्राप्त करी जे हमर मधेशके आन्दोलन जे छै एहिसँ किछु प्राप्ति हुए, लेकिन आब एहिमे जेना वितृष्णा अबै छै, लेकिन आओर लोकके आओर सशक्त रूपसँ एकरा अगाडि बढ़बऽके।
बिहान बेलुका केही स्थानमा विरोध प्रदर्शन हुने गरे पनि यस्ता विरोध र जुलुसलाई छल्दै प्रमुख बजार क्षेत्र बाहिरका पसलहरू खुल्दै आएका छन्। मोर्चाले यसअघि आन्दोलनको स्वरूप परिवर्तन गर्ने बताए पनि सरकारसितको वार्ताबाट सकारात्मक परिणाम नदेखिँदा गर्ने भनेको स्वरूप परिवर्तन समेत टरेको।
परिवर्तन ल्याउने, जनतालाई अधिकार सम्पन्न बनाउने जनताकै सङ्घर्ष हो। त्यसकारणले जनसङ्घर्ष बाहेक अरू कुराहरूमा विश्वास गर्दाखेरि त्यहाँ चाहिँ के छ भन्दाखेरि धोका हुन सक्छ। मलाई जनताको सङ्घर्षमा विश्वास छ, यसले परिवर्तन ल्याउँछ। दिन भन्दाले कुनै अर्थ राख्दैन, कहिले ढिलो कहिले चाँडो हुन सक्छ।
मोर्चाका नेताहरू आन्दोलनको कार्यक्रमलाई जिल्ला तहका नेताहरूमाथि छोडेर आफू काठमाडौँमा सीमित हुने गरेकाले समेत आन्दोलन सुरुमा जस्तो कडा र प्रभावकारी हुन नसकेको सर्वसाधारणको बुझाइ छ। 5 महिनादेखि पूर्ण रूपमा बन्द रहेको सार्वजनिक यातायात सञ्चालन गर्न व्यवसायीहरू आन्दोलनको स्वरूप परिवर्तन गर्न माग गर्न थालेका छन्। यद्यपि हाल सार्वजनिक यातायात पूर्ण रूपमा ठप्प रहेको छ। पुस तेस्रो सातासम्म कहिले खुकुलो त कहिले कडा चल्दै आएको आन्दोलन पुस चौथो सातादेखि बजारमा खुकुलो महसुस भए पनि सरकारी कार्यालय, सार्वजनिक यातायात, उद्योग, कल कारखाना लगायतका क्षेत्रहरू बन्द नै रहेका छन्। कृषकहरूका लागि धान रोपाइँ गर्दै गर्दा सुरु भएको आन्दोलन धान कटनीसँगै गाउँका लागि मलखादको जोहो गर्ने दिन आएसम्म आन्दोलनले निरन्तरता पाएको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि नेपाली कंग्रेसको केन्द्रीय प्रशिक्षण कार्यक्रम कास्कीको पोखरामा सुरु, शीर्ष नेताहरूको सहभागिता। नेपाल टेलिकमको गुणस्तरमा अझै सुधार आएन, सेवाग्राही विभिन्न किसिमका हैरानी खेप्न बाध्य। र काठमाडौँ उपत्यकामा जोखिममा रहेका पुलहरूको मर्मत तथा पुनर्निर्माण कार्य समयमै हुन सकेन, इन्धन अभावले काममा ढिलाइ।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसको केन्द्रीय प्रशिक्षण कार्यक्रम कास्कीको पोखरामा सुरु भएको छ। नेपाली कंग्रेस केन्द्रीय नीति तथा प्रतिष्ठान विभागले गरेको प्रशिक्षणमा वरिष्ठ नेता शेरबहादुर देउबा, उपसभापति रामचन्द्र पौडेल, महामन्त्री कृष्ण प्रसाद सिटौला, डाक्टर रामशरण महत, शेखर कोइराला, तारानाथ राणाभाट, गगन थापा, चन्द्रमोहन यादव, भीष्मराज आङदेम्बे लगायतका नेता सहभागी छन्। कंग्रेसले नयाँ संविधान जारी भएपछि कार्यकर्तालाई जानकारी गराउन यसअघि प्रदेश नम्बर 1 को विराटनगर र 7 को धनगढीमा प्रशिक्षण गरिसकेको छ। चिप्लेढुङ्गास्थित पार्टी कार्यालयमा सुरु भएको प्रशिक्षणमा सभापति सुशील कोइराला भने सहभागी हुनुभएको छैन। सातामा 84 घण्टे लोडसेडिङ खेप्दै आएका सर्वसाधारणको खाना पकाउने समयमा थप विद्युत काटिने भएको छ। खाना पकाउने समयमा लाइन दिँदा अत्यधिक लोड पर्न गई ट्रान्सफर्मर पड्किने क्रम बढेकाले साँझ बिहान लाइन काटिने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
मधेस आन्दोलन र भारतको अघोषित नाकाबन्दीका कारण खाना पकाउने ग्यास र मट्टीतेल नपाएर विद्युतीय सामग्री प्रयोग गर्दै आइरहेका सर्वसाधारण थप मर्कामा परेका छन्। नेपाल विद्युत प्राधिकरणले खाना पकाउने समयमा विद्युत लाइन नदिएपछि सर्वसाधारण थप समस्यामा परेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षभित्र लोडसेडिङ अन्त्य गर्ने र ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले खाना पकाउने समयमा लोडसेडिङ नगर्ने बताए पनि सर्वसाधारण भने ठिक उल्टो नियति भोगिरहेका छन्। प्राधिकरणले 8 बजेको समयलाई आधार मानेर खाना पकाउने समयमा लाइन दिँदा विद्युत भार अत्याधिक बढ्न गई ट्रान्सफर्मर पड्कने गरेकाले खाना पकाउने समयमा लाइन दिन नसकिने बताएको छ।
8 बजे अगाडि र 8 बजे पछाडि चाहिँ बत्ती दिने व्यवस्था मिलाउँदाखेरि काठमाडौँको वितरण प्रणाली नै कोल्याप्स हुने अवस्था रह्यो। अत्यधिक लोडका कारणले ट्रान्सफर्मर पड्किने समाचारहरू हामीले जुन सुनेका छौँ त्यही कारणले रहेपछि हाम्रो प्रणाली बचाउनका निम्ति पनि हामीले त्यो तालिकामा हेरफेर गर्नु पर्यो।
प्राधिकरणको यस्तो निर्णयसँगै सर्वसाधारणको दैनिकीमा भने थप पीडा थपिएको छ। नाकाबन्दीका कारण खाना पकाउने ग्यास र मट्टीतेल नपाएर विद्युतीय सामग्रीबाट खाना पकाउँदै आएका सर्वसाधारण दोहोरो मारमा परेका छन्।
भोट मागेपछि आइहाल्छन् नि, त्यही बेलामा नि अनि देखिन्छ। अहिले उनीहरूलाई अहिले हामीलाई अन्धकार पारेका छन्, त्यो बेला तिनीहरूलाई अन्धकार पार्छ। हामीलाई पनि थाहा छ नि।
जब हामी बेलुका घर पुग्छौँ है, स्विच अन गर्छौँ, कति बेला पनि लाइट हुँदैन र बिहान उठ्छौँ, बत्ती हेर्छौँ, कहिले पनि लाइट हुँदैन।
प्राधिकरण भने विद्युत ट्रान्सफर्मर अत्याधिक संख्यामा पड्किएकाले अझै केही महिना साँझ बिहानको खाना पकाउने समयमा लाइन दिन नसकिने बताउँछ।
सुचारू गर्ने हाम्रो पहिला प्रयत्न रहनेछ। त्यसपछि फेरि पनि हामी सिस्टम पूर्वावस्थामा आइसकेपछि फेरि पनि अब परिस्थिति कसरी अगाडि बढ्छ त्यसअनुसार सेड्युल त हामी चेन्ज गर्न सक्छौँ।
साताको 84 घन्टे लोडसेडिङको मार खेप्दै आएका सर्वसाधारणले सातामा 2 दिन साँझ बिहान विद्युत उपभोग गर्दै आएका थिए। तर प्राधिकरणको पछिल्लो निर्णयसँगै यो 2 दिन पनि सर्वसाधारण अन्धकारमै बस्नुपर्ने भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेपालको सबैभन्दा ठूलो टेलिफोन सेवा प्रदायक कम्पनी नेपाल टेलिकमको गुणस्तरहीन सेवाका कारण सेवाग्राहीले हैरानी खेपिरहेका छन्। भनेको बेलामा फोन नलाग्ने, स्पष्ट आवाज नबुझिने एवं रिचार्ज नहुने जस्ता समस्या देखिँदा पनि टेलिकमले सेवामा सुधार गर्न सकेको छैन। शम्भु दंगालको रिपोर्ट।
बुधबार दिउँसो नेपाल टेलिकमको आन्तरिक प्रणालीमा प्राविधिक गडबडी हुँदा देशभर 2 घण्टासम्म मोबाइल सेवा अवरुद्ध बन्यो। यसरी अचानक मोबाइल सेवा अवरुद्ध हुँदा केही समय सर्वसाधारणले हैरानी पाए। बुधबार मोबाइलमा आएको अवरोध त एउटा उदाहरण मात्र हो। नेटवर्क नहुने, मोबाइलमा रिचार्ज नहुने, भनेको बेला फोन नलाग्ने टेलिकमको पुरानो समस्या भए पनि यसमा सुधार हुन सकेको छैन। तर नेपाल टेलिकमका प्रबन्ध निर्देशक बुद्धिप्रसाद आचार्य भने अहिले टेलिकमले दिइरहेको सेवामा खासै समस्या नरहेको दावी गर्छन्।
अहिले यहाँले भन्नुभयो जस्तो पहिला जस्तो समस्या छैन। भूकम्प पछाडिको जुन बिचमा जुन समस्या देखिएको थियो त्यस्तो समस्या छैन, अहिले धेरै सुधार भइसकेको छ। तर पनि अझै कतिपय ठाउँमा हामीले सेवा विस्तार गर्ने क्रममा छौँ। त्यो सेवा विस्तार गर्ने क्रममा केही ठाउँमा हामीले नयाँ उपकरण जडान गर्ने काम हाम्रो बाँकी छ। त्यो गर्दाखेरिको अवस्थामा अहिलेभन्दा धेरै सुधार हुन्छ। तर बिचमा जुन हामीले जुन पछिल्लो भूकम्प पछाडिको जुन अवस्था थियो त्योभन्दा धेरै सुधार भइसकेको छ अहिले।
अहिले त्यस्तो समस्या छैन, तर अब कुनै कुनै ठाउँहरू छन् जहाँनिर सर्भिसको कभरेज अलिक कम पुगेको छ। त्यस्तो ठाउँमा कहिलेकाहीँ कुराकानी गर्न अप्ठ्यारो हुन्छ। एउटा अर्को के हुन्छ भने कहिलेकाहीँ आकस्मिक रूपमा आउने समस्याहरूको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ नेटवर्क डाउन हुने अथवा कहीँ कभरेज नपुग्ने हुन्छ। जस्तै अहिले त तपाईँले देख्नु भएको छ, बत्तीको ठुलो समस्या छ, ट्रान्सफर्मर ठाउँ ठाउँमा जलेका छन्, त्यसको कारणले गर्दाखेरि हाम्रो पनि उपकरणले काम गर्दैन। त्यस्तो ठाउँमा त्यो क्षेत्रमा बस्ने ग्राहकहरूलाई चाहिँ कुराकानी गर्न अलिकति असजिलो पक्कै पनि हुन्छ।
झन्डै 1 करोड सेवाग्राही रहेको नेपाल टेलिकमको मोबाइलतर्फ 85% को हाराहारीमा र अन्यतर्फ 6% को हाराहारीमा सेवाग्राही छन्। यसमा पनि इन्टरनेट डाटा प्रयोग गर्नेको संख्या 93 लाखको हाराहारीमा पुगेको टेलिकमको तथ्याङ्क छ। ठूलो संख्यामा रहेका मोबाइल फोन प्रयोगकर्ताले वर्षौंदेखि फोन नलाग्ने, इन्टरनेट डाटा सेवा भनेअनुसार नचल्ने जस्ता समस्या भोगिरहेका छन्। तर टेलिकमले प्राविधिक सुधार गरिरहेको दावी गरे पनि उपभोक्ताले पैसा तिरे अनुसारको सेवा लिन भने सकिरहेका छैनन्।
हाम्रो अब केही आफ्नो प्रणालीलाई त्यसलाई चाहिँ अलिकति स्तरोन्नति गर्ने कामहरू पनि हाम्रो बेला बेला भइरहेको हुन्छ र अहिले त्यो क्रममा छ। हामी अहिले अन्तिम चरणमा छौँ। अहिले हाम्रो आफ्नो रिचार्जको प्रणालीलाई चाहिँ स्तरोन्नति गर्ने काममा, र त्यो भइसके पछाडिको दिनमा यो रिचार्जको समस्या चाहिँ पुरै समाधान भएर जान्छ। यो भनेको हाम्रो रिचार्जमा प्रयोग हुने जुन सिस्टम हो त्यो सिस्टमलाई अपग्रेड गर्ने काम भइरहेको छ। त्यसलाई चाहिँ टेक्निकली अपग्रेड गर्ने काम भइरहेछ। त्यो अपग्रेडेसनको काम चाहिँ लगभग फाइनल स्टेजमा छ। यो जनवरीको लास्टभित्रमा हाम्रो त्यो काम सम्पन्न हुन्छ। त्यो सम्पन्न भइसके पछाडि चाहिँ त्यसपछि अलिअलि भइरहेको कहीँ यदि कहीँ कतै कदम कदाची कतै समस्या छ भने पनि त्यो समस्या पनि सल्भ भएर जान्छ।
कुनै वस्तु तथा सेवाका लागि उपभोक्ताले पैसा खर्च गरेपछि सोही अनुरूप सेवा पाउनुपर्ने हो। तर ग्राहक संख्या दिनानुदिन बढ्दै गइरहे पनि नेपाल टेलिकमले आफ्नो सेवालाई सरल र विश्वसनीय बनाउन भने सकिरहेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।
काठमाडौँ उपत्यकामा जोखिमको सूचीमा परेका पुलहरूको मर्मत तथा पुनर्निर्माणको काम समयमै हुन सकेको छैन। गत वर्ष सडक विभागले देशभरका 92 वटा पुललाई जोखिमको सूचीमा राखेर मर्मत र पुल निर्माण गर्ने योजना बनाए पनि समयमै काम हुन नसकेको हो। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
गत वर्ष सडक विभागले देशभरका 92 वटा पुललाई जोखिमको सूचीमा राखेर मर्मत र पुनर्निर्माणको काम सुरु गरे पनि कुनै पनि काम समयमै पूरा हुन सकेको छैन। गत वर्ष नै मर्मत सम्भार गरिसक्नुपर्ने केही पुलको हाल आएर मात्र मर्मत सम्भारको काम सुरु भएको छ। गत वर्ष जोखिमको सूचीमा परेका मध्ये 20 भन्दा बढी पुल काठमाडौँ उपत्यकाका थिए। ती पुलमध्ये हालसम्म जम्मा 10वटा पुलको मर्मतको काम सकिएको छ भने अझै 10 भन्दा बढी पुलको मर्मत बाँकी छ। सडक विभागका अनुसार गत वर्ष जोखिमको सूचीमा परेका पुलहरूमध्ये काठमाडौँ टेकुको पुल, सिनामंगलको बागमती पुल, तिनकुनेको पुल, मनोहरा पुलको मर्मत भइसकेको छ भने अन्य ठाउँका पुलहरूको मर्मत गर्ने काम जारी छ।
काठमाडौँ उपत्यकामा हामीले कम्प्लिट गरेका पुलहरूमा मर्मत कम्प्लिट गरेका तिनकुने बागमतीको पुल कम्प्लिट भयो। त्यस्तै बागमती पुल पशुपतिको नजिकमा छ, बागमती पुल जोरपाटीको जुन छ त्यो मर्मत भयो। त्यस्तै तपाईँको विष्णुमती टेकुको भयो, विष्णुमती शोभा भगवतीको भयो, मर्मत सम्पन्न भयो। अब यस्तै प्राय जसो भइसकेको छ।
सडक विभागले काठमाडौँ उपत्यकामा गत वर्ष नै पुनर्निर्माण गर्नुपर्ने पुलको निर्माण कार्य थाल्ने लक्ष्य लिए पनि ठेक्कापट्टामा ढिलाइ भएर काम अहिलेसम्म सुरु हुन सकेको छैन। देशमा विद्यमान राजनीतिक समस्या र इन्धन सङ्कटले गर्दा पुल निर्माणको काम अघि बढ्न नसकेको र स्थिति सहज हुने बित्तिकै पुल निर्माणले गति लिने सडक विभागको भनाइ छ। सडक विभागले काठमाडौँको टेकुको पुल, बबरमहल धोबीखोलाको पुल र तिनकुनेको पुललाई गत वर्ष नै मर्मत सँगसँगै पुनर्निर्माणको काम थाल्ने योजना बनाए पनि त्यो कामले अहिलेसम्म गति लिन सकेको छैन। बबरमहल र तिनकुनेमा सडकको लेन अनुसारको पुल निर्माण हुन नसक्दा सवारी आवत जावतमा समेत समस्या भइरहेको छ। अहिले जोखिमको सूचीमा परेका मध्ये काठमाडौँ बल्खुको पुलको पुनर्निर्माण र थापाथली स्थित बागमती पुलको मर्मतको काम भइरहेको छ। सडक विभागले काठमाडौँ उपत्यका बाहिरका पुलहरूको पनि मर्मत र पुनर्निर्माणको काम समयमै गर्न सकिरहेको छैन। पछिल्लो पटक वैशाख 12 गते गएको भूकम्पका कारण पनि पुलमा केही क्षति पुगेको छ। प्राविधिकहरूका अनुसार सामान्यतया समयमै मर्मत सम्भार भएमा एउटा पुलको आयु 100 वर्ष हुने र मर्मत नगरेमा 60-70 वर्षमै पुलको पुनर्निर्माण गर्नुपर्ने हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
पाल्पाको पहिचान बनेको करुवा कामदार र कच्चा पदार्थको अभावमा लोप हुने अवस्थामा पुगेको छ। अभाव र समस्याका कारण काँसको धातुबाट बन्ने पाल्पाली करुवाको उत्पादन न्यून भएको मात्र छैन। तानसेन टक्सार टोलमा हातबाट करुवा बनाउने 25 परिवारको संख्या घटेर अहिले 2 परिवारमा सीमित भएको छ। पाल्पाबाट किरण कौशलको रिपोर्ट।
पाल्पाको टक्सार टोलका शाक्य र बज्राचार्य परिवारले करुवा बनाएर राम्रो आम्दानी गरेका मात्रै थिएनन्, पाल्पालाई छुट्टै पहिचान समेत दिलाएका थिए। तर अहिले स्थानीय निकायको व्यवस्था, कच्चा पदार्थको अभाव र काम गर्ने कामदार नहुँदा करुवा उत्पादन लोप हुने अवस्थामा पुगेको छ। अहिले टक्सार टोलमा 2 परिवारले मात्रै करुवा उत्पादनलाई निरन्तरता दिएका छन्।
पाल्पाली करुवाको अब पहिला र अहिलेको अवस्था भन्दाखेरि पहिलाभन्दा अहिले माग धेरै बढेको छ। अब त्यही हो, समय समयमा अब कच्चा मालको चाहिँ अभाव हुन्छ, त्यसले गर्दाखेरि मात्र अहिले नत्र माग त पहिलाभन्दा पनि अहिले बढी छ पाल्पाली करुवा उद्योगको।
कच्चा पदार्थ भारतबाट ल्याउँदा अत्यधिक भन्सार तिर्नुपर्ने र कोइलाको समस्या बढेसँगै धेरैले पेसा परिवर्तन गरेका हुन्। करुवाको प्रवर्धनमा स्थानीय निकायले साथ नदिँदा पुराना उद्योगी घटेका मात्रै छैनन्, युवा पुस्ताहरूको आकर्षण समेत घटेको छ। करुवा बनाउने व्यक्तिले उद्योगमा काम गर्दा न्यूनतम मासिक 15,000 भन्दा बढी आम्दानी गर्न सक्ने भए पनि तालिम अभावमा दक्ष कामदार पाउन मुस्किल छ। माग बढी भए पनि पाल्पाली करुवा उत्पादनमा कमी आएसँगै मेसिनबाट बनेका करुवाले बजार ओगट्न थालेका छन्।
यहाँको पाल्पाली करुवा आउन नसकेको हुनाले अन्य बाहिर करुवाहरू बाध्य भएर हामीले बेच्नुपर्ने अवस्था छ र पाल्पाको चिनो भन्ने नि पाल्पाली करुवा र ढाका टोपीमा हाम्रो जुन ख्याति कमाइरहेको छ र अहिले बिस्तारै यो विस्थापितको अवस्थामा गइरहेको छ।
पाल्पाली करुवासँगै काँचका थाल, कचौरा, पानस लगायतका सामग्रीको समेत उत्पादन घटेको छ। आन्तरिक तथा बाह्य पर्यटकले रुचाउने करुवा लगायतका उत्पादन संरक्षणमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।
अब खेल समाचार। बंगलादेशमा जारी बंगबन्धु गोल्ड कप फुटबल प्रतियोगितामा नेपालले पहिलो जित हात पारेको छ। बंगलादेशको ढाका स्थित बंगबन्धु अन्तर्राष्ट्रिय रंगशालामा भएको खेलमा नेपालले श्रीलंकामाथि 1-0 गोल अन्तरको जित हासिल गरेको हो। नेपालका लागि खेलको दोस्रो मिनेटमा विमल घरती मगरले गरेको गोल नै निर्णायक बन्यो। यो जितपछि नेपालको सेमिफाइनल प्रवेशको सम्भावना पनि बलियो बनेको छ। पहिलो खेलमा मलेसियाको फेल्डा युनाइटेडसँग गोलरहित बराबरी खेलेको नेपालले दुई खेलबाट 4 अङ्क जोडेको छ। यससँगै नेपालले केही साता अघि साफ च्याम्पियनसिपमा श्रीलंकासँग बेहोरेको हारको बदला समेत लिन सफल भएको छ। यो जितसँगै नेपालले 13औं खेलमा आइपुग्दा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा जित हात पार्न सफल भएको छ। नेपालले अन्तिम पटक सन् 2013 को सेप्टेम्बर 5मा भारतलाई काठमाडौँमा भएको साफ च्याम्पियनसिपमा 2-1 ले हराएको थियो। त्यस यता नेपालले 12 खेलमा जित निकाल्न सकेको थिएन। प्रतियोगिता अन्तर्गत नेपालले समूह चरणको अन्तिम खेलमा आयोजक बंगलादेशसँग आगामी शुक्रबार प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको समूह एमा आयोजक बंगलादेश, नेपाल, मलेसियाको फेल्डा युनाइटेड क्लब र श्रीलंका रहेका छन् भने समूह बीमा बंगलादेशको अन्डर 23 राष्ट्रिय टोली, बहराइन, कम्बोडिया र मालदिप्स छन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपाल भारत सम्बन्ध सुधारका लागि सरकारबाट विज्ञहरूको समूह गठन, विज्ञले विभिन्न सम्झौता र सम्बन्धको अध्ययन गरी प्रतिवेदन तयार पार्ने। जाजरकोटको पश्चिमी क्षेत्रमा चरम खाद्य संकट, 15 गाविसका स्थानीय भोकमरीमा स्थानीयवासी गाउँ छाड्न थाले। पुनर्निर्माण महाअभियानबारे राष्ट्रिय पुनर्निर्माण परामर्श परिषदमा सुझाव संकलन, तत्कालीन आवश्यकता पूरा गर्न सदस्यहरूको आग्रह। मधेस आन्दोलनका कारण जनजीवन अत्यन्तै अस्तव्यस्त, सर्वसाधारण अन्यलमा जीवन गुजार्न बाध्य। र बंगबन्धु गोल्ड कप फुटबल प्रतियोगितामा नेपालको पहिलो जित, श्रीलंका पराजित। Bimal Gharti Magar man of the match घोषित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।